म दीपक कार्की, बर्दिवास वार्ड नम्बर 2 मेरो घर हो। 1.5 लाखमा ऋण लिएर चाहिँ मैले आफ्नो चाहिँ क्लिनिक, मेडिकल क्लिनिक स्टार्ट गरेको 2063 सालमा गर्दै आज यहाँसम्मको यात्रामा आएको छु। लगानी अहिले हामीले लगभग अहिले तत्कालको अहिले लगानीमा लगभग हाम्रो 40 करोडको अहिले यहाँनिर लगानी हाम्रो इन्भेस्ट छ अहिले। यो हाम्रो जेनरल वार्ड छ, यसमा 20वटा बेड छ। लगभग हाम्रो एकदम सबै सेन्ट्रल हब पाइप, अक्सिजन पाइपलाइनहरू सबै सेन्ट्रल छ, सबै यसको सेन्टर उता पछाडिपट्टि छ। सबै एसी एकदम लेट्रिन क्लिन सहित एकदम सुविधा सम्पन्न, सबै इन्डिभिजुअल बेड वाइज हाम्रो स्क्रिन छ होइन। त्यो अनुसारको एकदम बिरामीहरूलाई सेपरेट सेपरेट राख्नलाई त्यो अनुसारको सजिलो छ। मोनिटर सबै लगभग बेडमा मोनिटर पनि लागेको छ। के छ भने घरमा एकदम बिरामी हुने, बुवालाई एकदम टाउको दुखिरहेको, आमा त्यस्तै बिरामी, बुवालाई त लगभग डेली जस्तै टाउको दुख्ने, बेलुका पुरै तेल पानी गरेर टाउको मसाज गर्नेदेखि लिएर फेरि उल्टी भयो, टाउको दुखेपछि उल्टी भइहाल्ने। अनि यति दबाई गर्नुपर्ने, यति दबाई गर्नुपर्ने। अनि त्यसपछि के भयो भने मलाई लाग्यो कि अब कस्तो भन्दाखेरि अब मेरो त पहिला त अर्कै सोच थियो होइन। अब त्यो हुँदै गइसकेपछि अब के छ भने होइन घरमा त अब एक किसिमको त अब चाहिन्छ भने एकजना मामा हुनुहुन्थ्यो मेरो, अनि उहाँले त्यो दबाई लेख्दै अनि त्यो त्यसरी चाहिँ गर्नुहुन्थ्यो। अनि मामाबाट चाहिँ मैले त्यो एउटा के सिकेँ भनेदेखि उहाँले चाहिँ तपाईँको के छ भने मलाई एउटा यत्रो डायरीमा ल मैले एक पानै जति एक बुकै जति मैले त्यो मेडिसिनहरूको नाम, टाउको दुख्दा यो, पेट दुख्दा यो, के के दबाई यति तपाईँको लेख्नुहुन्थ्यो कि। अनि लेखेर त्यसैको आधारमा चाहिँ तपाईँको मामासँगै, मामा नहुँदाखेरि पनि मलाई भन्न सोध्न आउँथे। अब त्यसरी चाहिँ मैले चाहिँ तपाईँको चाहिँ यो लाइनमा चाहिँ एउटा इन्ट्रेस्ट भयो। यो चाहिँ हाम्रो अहिले यो सिआरबाट अपग्रेडिङ चाहिँ डिआर प्यानल, यो चाहिँ एक्सरे हो, जुन चाहिँ कस्तो भन्दाखेरि यो जहाँ पनि क्यासेट मात्रै लगाएर बेडमै लगेर चाहिँ एक्सपोज गर्न सक्छौँ।
प्यानल हो।
यो मिसिनै लानु परेन कि एक क्यासेट मात्रै लगाएर।
यो मात्रै हो
यसको अरू केही चाहिँदैन, यसको खालि के भन्छ पेन ड्राइभ के हो त्यसको केबाट चल्छ, कार्डबाट त्यो हुन्छ।
पेन ड्राइभ।
र यसको इमेजहरू पनि डिआर भन्दा यसको चाहिँ राम्रो इमेज आउँछ। महोत्तरी जिल्लाकै यो पहिलो हाम्रो सिटी स्क्यान जुन 64 स्ल्यासको चाहिँ सिटी स्क्यान हो, यो 64 स्ल्यासको सिटी स्क्यान हो। यो चाहिँ एकदम जर्मन कम्पनीको हो। लगभग महोत्तरी जिल्लाकै पहिलो लगभग हाम्रो यो चाहिँ अब लगभग 2 वर्षदेखि हाम्रो सञ्चालनमा आइराखेकै छ। जुन पहिला पहिला जुन यहाँनिर सेवा सुरु थिएन, जुन चाहिँ एउटा साधारण आरटिए केस हो, जुन मोटरसाइकल एक्सिडेन्ट भयो, साइकल एक्सिडेन्ट भयो, हरेक चिजको साधारण एक्सिडेन्टमा पनि चोट लाग्दाखेरि चाहिँ अब यसको सेवा नभएर चाहिँ काठमाडौँ, विराटनगर होइन वीरगन्ज जानु पर्थ्यो। अहिले जुन हामीले यो सेवा यहाँ दिइसकेपछि चाहिँ लगभग यो समस्याबाट चाहिँ बाहिर जानु परेको छैन। जुन चाहिँ हाम्रै बर्दिवासमा चाहिँ यो सेवा अहिले यसको सेवा लगभग हाम्रो दैनिक लगभग 7-8 जना 10 जनासम्म दैनिक सेवा लिइरहेको भएको छ।
कतिको बचत हुँदो रहेछ?
जुन चाहिँ अब सिटी स्क्यान गर्नलाई अब सिम्पल मैले अघि भनिहालेँ कि अब त्यसको रेट पार्ट पार्ट वाइज फरक फरक छ।
जस्तै एकजना मान्छेलाई सिटी स्क्यानबाट काठमाडौँ जानु नै यहाँ नहुँदा यहाँ।
तर सुन्नु, मैले यहाँ नहुँदा त्यही मैले भन्दैछु, 5000 रुपियाँ पर्थ्यो भनेदेखि 5000को लागि अब एम्बुलेन्स खर्च मान्नुहोस् 10,000 12,000 15,000 पऱ्यो। त्यसपछिको एक बिरामीसँग एकजना दुईजना कमसेकम दुईजना जानु पऱ्यो, त्यसको खर्च, त्यहाँ बसेर तपाईँको चाहिँ अब एक दुई दिन बस्नु पर्छ फेरिको खर्च भनेपछि मान्नुहोस् सिम्पल गर्दाखेरि पनि तपाईँको 50,000 तपाईँको मिनिमम एउटा साधारण केसमा पनि तपाईँको बचत हुन्छ, जुन चाहिँ हाम्रै बर्दिवास शुभ स्वस्तिक हस्पिटल यो सेवा चाहिँ हामीले लगभग 2 वर्षदेखि दिइरहेका छौँ। अनि त्यसपछिको चाहिँ म अनि हेटौँडा एसएलसी दिइसकेपछि म हेटौँडा गएँ। म हेटौँडामा गइसकेपछि एउटा फार्मेसीमा मान्छे खोजेको थिएँ, म त्यो फार्मेसीमा बसेँ। लगभग 13 महिना त्यहाँ बसेँ। अब पढ्दै कलेज पनि पढ्ने प्लस अब मेडिकल पनि बसेर काम गर्ने भन्ने त्यो हिसाबले चाहिँ सुरु गरियो। अनि त्यो गर्दै जाँदाखेरि अब त्यसपछिको त्यहाँ जुन पहिला बसेको ठाउँबाट पनि अर्को ठाउँमा गइयो, जुन अहिले पनि छ शङ्कर फार्मेसी भनेर, पूजा दाँतघर हेटौँडामा मेन रोडमै छ। अनि त्यसैको माथि मकवानपुर टेक्निकल इन्स्टिच्युट छ। अनि तल लगभग मैले 59 60बाट चाहिँ मैले चाहिँ त्यहाँ जोइन गरेँ, सिएमए त्यहाँ जोइन गरेँ। अनि त्यसपछिको अनि गरिसकेपछि लगभग 63मा, लगभग 61 62मा लगभग पास आउट पनि भएँ। भइसकेर अब लगभग अब के छ भनेदेखि अब लगभग डिग्री यता आइसक्यो भने अब यसो बिरामीसँग जाँच्न सक्ने त अब भइयो। त्यो अनुसार म त पहिलादेखि नै के छ भने होलसेल प्लस रिटेल अनि डेन्टल सम्बन्धी पनि अब प्र्याक्टिस लगभग 5-7 वर्षको 7-8 वर्षको प्र्याक्टिस पनि भयो। अनि त्यसपछि मलाई आफ्नो मनमा आयो कि तपाईँको चाहिँ होइन अब आफ्नो ठाउँमा गएर केही यसो गर्नु पऱ्यो, आखिर बाहिर भनेको त अब फेरि अब 8-10 वर्ष बसिएला, 5-10 वर्ष बसिएला, फेरि छोडेर फेरि अब फेरि जानुपर्छ भन्ने भएर चाहिँ अनि मैले चाहिँ 63 सालबाट चाहिँ यहाँ मैले सुरु गरेँ। जति बेला तपाईँको चाहिँ यहाँनिर चाहिँ डक्टर भनेपछि चाहिँ राघव चौधरी, राधेश्याम सर, रायबहादुर डाक्टर भनेको त त्यो अनुसारको मात्रै थियो। त्यतिखेर के छ भने डाक्टरसँग जचाउनुपर्छ भन्ने कुरो एमडी डक्टरहरूसँग भने त्यतिखेर त यहाँ छँदै थिएन। मैले हेटौँडाबाट डाक्टर कृष्ण प्रसाद घिमिरे जुन हेटौँडा अस्पतालमा हुनुहुन्थ्यो, त्यहाँको मेसु हुनुहुन्थ्यो डाक्टर कृष्ण प्रसाद घिमिरे, उहाँसँग मेरो एकदम राम्रो चिनजान। अनि 15-15 दिनमा मैले पेसेन्ट भए पनि नभए पनि भनेर चाहिँ 2000 रुपियाँमा मैले उहाँलाई फिक्स गरेर ल्याउँथेँ। 15-15 दिनमा लगभग धेरै त आउनु पाउनु भएन, लगभग 2-3 भिजिट मात्रै आउनुभयो। त्यसरी लगभग मैले पेसेन्ट यहाँनिर नै धेरै पेसेन्ट भए, जुन कि मैले एक्सपेक्ट भनेको 2000 भनेको त कतिजना हो, 10जना होइन, लगभग 50जनाभन्दा बेसी त बिरामी हेर्न सक्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले सुरुदेखि नै यहाँनिर चाहिँ एउटा डक्टरसँग चाहिँ चेकअप गराउनुपर्छ, डक्टरलाई पनि फिस बुझाउनुपर्छ भन्ने त्यो एउटा कन्सेप्ट चाहिँ बल्ल चाहिँ डक्टरसँग चाहिँ देखाउँदाखेरि चाहिँ फिस लाग्छ भन्ने चाहिँ मानसिकता चाहिँ त्यहाँबाट सुरु गराएको मेरो आफ्नो अनुभवमा। र त्यतिखेर मैले चाहिँ एउटा मेडिकल प्लस क्लिनिक जुन अहिले अघि रोडमा हाम्रो छँदैछ अहिले पनि है, त्यहाँबाट चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ कि बिरामीसँग चाहिँ डक्टरसँग गएर चेकअप गराउनुपर्छ, मतलब कन्सल्टेन्ट डक्टरहरूसँग चाहिँ देखाउनुपर्छ, डक्टरलाई सँग चेकअप गराउँदाखेरि फिस पनि लाग्छ भन्ने चाहिँ त्यो मलाई यति गाह्रो भयो कि मान्छे कस्तो थियो भनेदेखि एउटा सुई लगाएर 500सम्म पनि लिने त्यो पनि थियो होइन। तर डक्टरलाई फिस 500 बुझाउँदाखेरि चाहिँ अब त्यो कति गाह्रो हुन्छ भन्ने कुरो त अहिले पनि लगभग हेरिराख्नु होला, क्लिनिकतिर तपाईँको बिरामीको प्याक हुन्छ, जब गाह्रो हुन्छ बल्ल डक्टरसँग आइपुग्छ होइन, त्यो अवस्था। त्यसपछिको जुन बेला हाम्रो माननीय मन्त्री त्यतिखेर हुन्थ्यो गिरिराजमणि पोखरेलज्यू, जुन उहाँकै पालामा जस्तो लाग्छ मलाई कि एमबिबिएस पढिसकेपछि पास गरिसकेपछि 2 वर्ष करारमा चाहिँ सरकारी अस्पतालहरूमा चाहिँ पठाएको मलाई त्यहीँदेखि जस्तो लाग्छ मलाई। जुन चाहिँ हाम्रो बर्दिवासमा चाहिँ डाक्टर दिपेन्द्र दास, डाक्टर शिरीष कार्की हुनुहुन्थ्यो होइन, उहाँहरू बर्दिवासको पहिलो एमबिबिएस डक्टर हो जस्तो लाग्छ मलाई। त्यसपछिको उहाँहरूबाट डाक्टर शिरीष कार्कीसँग म जुटेँ। उहाँको सरकारी पछिको तपाईँको पार्ट टाइम चाहिँ म मेरो क्लिनिकमा आउनुहुन्थ्यो, उहाँकैबाट सुरुवात गरेँ कि मैले चाहिँ उहाँले नि एउटा कन्सेप्ट दिनुभयो कि मलाई एउटा पोलिक्लिनिक खोलौँ भनेर उहाँले नि एउटा मलाई चाहिँ दिनुभयो कि एउटा क्लिनिक पोलिक्लिनिक खोलौँ भनेर उहाँकै नामबाट जुन डाक्टर शिरीष कार्की हुनुहुन्छ उहाँकै नामबाट चाहिँ शुभ स्वस्तिक पोलिक्लिनिक भनेर हामीले चाहिँ स्टार्ट गऱ्यौँ। त्यसरी स्टार्ट गर्दै 15 बेडबाट हामीले स्टार्ट गर्दै आजसम्म तपाईँको हामीले चाहिँ लगभग 63 सालबाट स्टार्ट हामीले क्लिनिक स्टार्ट गऱ्यौँ। त्यसपछिको 65-66बाट लगभग हाम्रो हस्पिटलमा परिणत गऱ्यौँ। हस्पिटल होइन 25 बेड, 25 बेड 50 बेड हुँदै अहिले हाम्रो 100 बेडेड अस्पताल हो, 100 बेडेड अस्पताल हो। जुन चाहिँ अहिले हामीले लगभग अहिले यो आफ्नो भवनमा आइकन लगभग धेरै लगभग मधेस प्रदेशमै एउटा चाहिँ एकदम उत्कृष्ट जुन चाहिँ एउटा सामान्य केसको लागि पनि तपाईँको चाहिँ काठमाडौँ, विराटनगर, बाहिर जानुपर्ने जुन एउटा मानसिकता थियो त्यसलाई चाहिँ एकदम हटाउनुपर्छ।
भनेर चाहिँ अहिले मैले 10 जना doctor, consultant doctor full time हामीले राखेका छौँ। एकदम बेसिक जाँच हुने, अहिलेको नयाँ टेक्नोलोजी अनुसारको 5 पारामिटरको सिबिसी जाँच हुने, लगभग एकुरेसी जुन रिपोर्ट अघि कुरा गर्दै थिएँ, एकुरेट रिपोर्ट आउनको लागि जुन चाहिँ हामीसँग त्यो किसिमको मेसिन चाहिँ सेटअप छ, जुन 5 पारामिटरको अहिलेको लेटेस्ट 3 पार्टको पनि छ। जुन चाहिँ तपाईँको अहिले गाइनोकोलोजिस्ट 2 जना हुनुहुन्छ, अर्थोपेडिक हुनुहुन्छ, पिडियाट्रिसियन हुनुहुन्छ, इन्टरनल मेडिसिन हुनुहुन्छ, होइन, त्यसपछिको के अरे जेनरल एमडिजिपी हुनुहुन्छ, 5 जना 6 जना मेडिकल अफिसर छन्, होइन, लगभग 100 जना लगभग हामीसँग तपाईँको सबै टिम गरेर लगभग 100 125 जना लगभग कर्मचारी छन् अहिले हाम्रो टोटल फार्मेसीको छ।
अहिले यो तपाईँले यो हस्पिटल जुन अहिले नयाँ सेटअप गर्नुभयो एउटा क्लिनिकबाट हस्पिटल 100 बेडेड, अहिले यसमा लगानी कति छन्, यसको सेवा कति छन्, यत्रो 2063 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि कतिजनाले उपचार सेवा पाए,
अब यो लगभग अब यो कतिजना त्यो सबै डाटा निकाल्दाखेरि त अब त्यो त अब धेरै नै उ छ, होइन। जस्तो कि अहिले मेरो पर डेको अब मैले त अब अलिकति मैले त्यो जोड्न चाहेँ, लगभग मैले चाहिँ यो बिचमा लगभग 76 75बाट लगभग सुरु स्वास्थ्य बिमा मैले 76 लगभग नेपाल सरकारले सुरु गरेको एक वर्षपछि मैले चाहिँ स्वास्थ्य बिमा सुरु गरेको। लगभग मधेस प्रदेशमा पहिलो प्राइभेट अस्पताल थियो जुन चाहिँ शुभ स्वस्तिक हस्पिटल, जुन हामीले चाहिँ सेवा सुरु गऱ्यौँ। एग्रिमेन्ट त धेरै अस्पतालहरूले गरे, तर के छ भने त्यो बिचमा विभिन्न कारणले अरूले गर्न त्यो अनुसारले सकेनन्, तर हामीले चाहिँ कन्टिन्यू हामीले चाहिँ के गर्यौँ भनेदेखि चाहिँ 3 वर्ष हामीले स्वास्थ्य बिमा पनि राम्रोसँग लगभग मधेस प्रदेशमा महोत्तरी जिल्लामा लगभग एकदम राम्रो लगभग 200-300 जनाको चाहिँ स्वास्थ्य बिमाको बिरामीहरू चाहिँ डेली सेवा हामी कहाँ लिन्थे। जुन चाहिँ बिचमा अब विभिन्न अब कारण भनौँ न, अब तपाईँको पेमेन्ट अब बिचमा अब डिले हुने, होइन, जुन आर्थिक चाहिँ हामीले धान्न नसकेको कारणले गर्दाखेरि चाहिँ बिचमा हामीले चाहिँ बन्द गर्नु पर्यो, जसले गर्दाखेरि धेरै बिरामीहरू मार्न पनि परे, होइन। त्यो कारणले गर्दाखेरि त्यसरी चाहिँ हामीले लगभग महिनामा भनौँ न, महिनामा हामीले लगभग डेलीको हामीसँग लगभग 100-200 जनाको अहिले एभरेजमा हाम्रो बिरामीहरू अहिले रनिङमा छ, होइन। त्यो अनुसारको हामीले चाहिँ सेवा दिइरहेको छौँ। अब मेन यत्रो लगानी गरेर चाहिँ तपाईँको कसरी चाहिँ तपाईँले चाहिँ भन्ने उसमा चाहिँ एउटा लगानी अहिले हामीले लगभग अहिले तत्कालको अहिले लगानीमा लगभग हाम्रो 40 करोडको अहिले यहाँनिर लगानी हाम्रो इन्भेस्ट छ अहिले।
कति लगानी भएको छ
जुन अहिले तत्कालै हामीले चाहिँ अहिले यो 79 80 भनौँ न 78देखिको अहिले यो बिचमा चाहिँ, किनभने लगभग हाम्रो भवन बन्नलाई पनि लगभग 3-4 वर्षै लाग्यो, होइन। भर्खर हामीले लगभग 1.5 महिनाबाट हामीले यहाँ सेवा सुरु गरेका छौँ। लगभग अहिले 2 वर्ष 3 वर्षको अन्तरालमा लगभग 40 देखि 45 करोडको हाम्रो चाहिँ यो बिचमा अहिले चाहिँ लगानी भएको छ, होइन।
यसको यो हस्पिटलको एरिया चाहिँ कता कताको बिरामी आउँदो रहेछन्?
अब यो हाम्रो हस्पिटलको क्याचमेन्ट एरिया भनेको चाहिँ के छ भनेदेखि तपाईँको सिन्धुली जिल्लाको चाहिँ जिल्ला अस्पतालदेखि लिएर यता हाम्रो के अरे कमलादेखिको आउनु त हाम्रो विराटनगरदेखि पनि जुन हाम्रो बाहिरबाट आउने भिजिट डक्टरहरू हुनुहुन्छ, त्यो गर्दा विराटनगरदेखि पनि आउनुहुन्छ, होइन। तर जेनरली आउने बिरामी हाम्रो कमला, त्यसपछिको यता तपाईँको बागमती, त्यसपछिको हाम्रो बोर्डर पारीकोसम्म पनि बिरामी आउँछन् यहाँ। अपरेसन गर्ने सामानहरू जुन हामीसँग अहिले नयाँ टेक्नोलोजीको अत्याधुनिक अहिले यो आधुनिक किसिमको चाहिँ अपरेसन गर्ने यो सामान जुन ल्याप्रोस्कोपिक सेटहरूदेखि लिएर जति पनि अपरेसन गर्ने इन्स्ट्रुमेन्टहरूको लागि चाहिँ निर्मलीकरण गर्ने, अटोक्लेभिङ गर्ने यो अटोमेटिक मेसिन हो। यसले सबै कीटाणु रहित बनाएर, सबै सुकाएर ड्राई बनाएर सट्टै स्टरलाइज गरेर यो मेसिनले दिन्छ। यो हाम्रो मधेस प्रदेशकै मलाई लाग्छ यो पहिलो मोडलर ओटी हो। यो ओटी चाहिँ हाम्रो चाहिँ हजुरलाई यो वाल 1 फिट भित्रै छ, यो प्यानल छुट्टै प्यानल हो, यो चाहिँ कीटाणु रहित, ब्याक्टेरियल रहित। यहाँनिर नि के लगायो भने आफै सट्ट इन्फेक्सन हुँदैन यहाँ। जुन त्यो किसिमको चाहिँ यो बोर्ड प्यानल, यो पेन्ट सबै त्यो अनुसारको हो। यो मोडलर अहिले किचन मोडलर, हरेक चिजमा मोडलर भन्छ नि, यो अपरेसन थिएटर पनि यो मोडलर ओटी भन्छ यसलाई। यो चाहिँ अहिले हाम्रो चाहिँ एकदम यो अहिले लेटेस्ट सबै नयाँ टेक्नोलोजीहरू यसमा पनि हाम्रो छ।
सबै सेन्ट्रल, यसमा सबै अक्सिजनकोदेखि लिएर भेन्टिलेटरकोदेखि लिएर सबै यो भित्र चाहिँ जडान छ, त्यो अनुसारको छ। यो चाहिँ बेहोस पार्ने मेसिन हो यो, है। यो चाहिँ एनेस्थेसिया जिए भन्छ, जिए एनेस्थेसिया यो हो। र यो अनुसारको सबै अहिले हाम्रो चाहिँ यो सबै नयाँ टेक्नोलोजी अनुसारको यो छ। कटरी अपरेसन गर्दाखेरिको चाहिँ ब्लेड जुन अहिले गर्ने कटरी मेसिन हो, होइन। यो ल्याप्रोस्कोपिक जुन भनेको प्वाल पारेर चाहिँ अपरेसन गर्ने जुन किसिमको यो मेसिन छ, होइन। यो अहिले नयाँ टेक्नोलोजी, यसबाट चाहिँ तपाईँको गल ब्लाडरदेखि लिएर, होइन, पित्तथैलीदेखि लिएर युरो न्युरोदेखि लिएर सबै यसबाट चाहिँ तपाईँको अपरेसन हुन्छ। हजुर, अघि मैले भने यो पेरिफेरीको चाहिँ बिरामीहरू आउँछ। अब यो बात एकदम तपाईँले कुरा राम्रो गर्नुभयो। यसमा हामीले के छ भने मान्छेलाई कस्तो छ भनेदेखि प्राइभेट भनेपछि एकदम महँगो, होइन, धेरै शुल्क लाग्ने भन्ने त यो त मानसिकता एकदम छ। म आफै पनि अलिकति सामाजिक एउटा अभियन्ता प्लस अलिकति धार्मिक पनि म अलि आस्था राख्ने मान्छे, त्यो भइसकेपछि मैले धेरै सङ्घ संस्था पनि म आफू पनि आबद्ध छु, जसले गर्दाखेरि चाहिँ के छ भने मैले सबैको पीडा बुझेको छु, सबैको चाहिँ एउटा बिरामीहरूको चाहिँ सबैको एउटा मर्महरू त मैले बुझेको छु। त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ मैले चाहिँ के छ भनेदेखि एउटा प्राइभेट संस्था पनि त अलिकति सस्टेन हुनु पऱ्यो, चल्नु पऱ्यो। अब किनभने काहीँ बाहिर आउने यसमा सोर्सहरू पनि छैन, होइन। यहीँबाट चाहिँ तपाईँको, यहीँबाट चाहिँ जे तपाईँको आउँछ आर्थिक, त्यसैबाट नै हामी सबै चल्नुपर्छ, जसले गर्दाखेरि चाहिँ अलिकता चाहिँ सरकारी भन्दा त अलिकता त कष्ट लाग्छ नि, तर पनि हामीले त्यो अवस्था गरिब, असहाय, विपन्न, होइन, जुन एउटा वृद्ध वृद्धा र उहाँहरूलाई जुन नेपाल सरकारले जुन किसिमको चाहिँ एउटा कोटा, जुन किसिमको चाहिँ एउटा सहुलियत छुट्याएको छ, जुन फेसिलिटी दिएको छ, त्यसलाई हामीले एकदम ध्यान दिएर चाहिँ त्यसलाई त्यो अनुसारको हामीले गरिरहेका छौँ। मैले अघि नै भने कि हरेक सरकारी प्लस स्थानीय सरकारसँग पनि कोअर्डिनेट गरेर सहकार्य गरेर, होइन, हामीले चाहिँ त्यो अनुसारको चाहिँ सर्भिस दिइरहेको छौँ। र आर्थिकको हिसाबले चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामीले त्यो अनुसारको एकदम प्राइभेट भनेपछि त्यो महँगो त्यो अनुसारको रेट छैन। तपाईँले पेरिफेरीको प्राइभेट भन्दा पनि हामीले चाहिँ एकदम न्यूनतम एउटा शुल्क राखेर जुन चाहिँ एउटा संस्था पनि चल्नुपर्छ भन्ने हिसाबले एउटा मिडियम हिसाबले हामीले त्यो अनुसारले राखेका छौँ।
अहिले यत्रो हस्पिटल तपाईँले लगानी गरेर आउनुभयो कि अघि नै भन्नुभयो कि 40 देखि 50 करोड ठुलो लगानी। अब यो वरिपरि भएको समुदायहरूमा यो हस्पिटलको सेवा पुर्याउनको लागि नयाँ रणनीतिहरू के के छन्?
अब तपाईँले एकदम भन्नुभयो, अहिले भर्खरै मैले अब किनभने त्यो त हाम्रो योजनाबद्ध उसमा हामीले स्ट्राटेजी हामीले बनाउँदै गइरहेका छौँ। अहिले भर्खरै हामीले चाहिँ अहिले के गरिरहेका छौँ भनेदेखि, किनभने अलिकता हाम्रो पुरानो ठाउँबाट नयाँ ठाउँमा पनि आएको छ, हाइवेमा आएको छ, धेरै टाढा त छैन, लगभग हाम्रो 100, 150, 200 मिटरको पेरिफेरीमा छ। र अहिले भर्खरै हामीले बर्दिवास नगरपालिकाभित्रका जति पनि बिरामीहरू छन्, अटो, ई रिक्सादेखि लिएर डाँफे, यसमा जति पनि शुभ स्वस्तिक हस्पिटलमा चाहिँ चेकअप गर्न आउने भनेर चाहिँ बिरामी जुन बिरामीहरू छन् त्यसको लागि चाहिँ हामीले चाहिँ बिरामीले पैसा तिर्नु पर्दैन, निःशुल्क अटो, ई रिक्सा, डाँफे हामीले व्यवस्था गर्छौँ। त्यस्तै गरी एम्बुलेन्स पनि हामीले यो पेरिफेरी बर्दिवास नगरपालिकाभरिको लागि हामीले एम्बुलेन्स पनि फ्री गरिदिएका छौँ। जुन चाहिँ शुभ स्वस्तिक हस्पिटलमा चेकअप गर्न जान्छु भन्ने बिरामीहरूको लागि हामीले ई रिक्सा, एम्बुलेन्सदेखि लिएर डाँफे, ई रिक्सासम्म हामीले चाहिँ निःशुल्क गरेका छौँ यही साउन 1 गतेबाट। किनभने यो हामीले चाहिँ के गर्यो भनेदेखि एउटा बिरामीहरूको लागि पनि एउटा सहुलियत होस्, होइन, सहुलियत होस् र त्यो अनुसारको के छ भने बिरामीहरूलाई पनि के छ भने आफ्नो ठाउँमा चाहिँ यो किसिमको चाहिँ सेवा सुविधा छ भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि एउटा विश्वास होस् र त्यो अनुसारको चाहिँ उहाँहरूले पनि तपाईँको बुझुन् भन्ने किसिमले चाहिँ हामीले त्यो सुविधा गरे हो।